नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा एनइएको सम्पूर्ण कार्य समितिको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज सदा चाहिँ हाम्रो विकली फ्राइडे टक प्रोग्राम 3:30देखि स्टार्ट हुने कार्यक्रममा आज हाम्रो एनइए विकली टक प्रोग्रामको टपिक रहेको छ Analysis of Hydro Power Dilemma in Nepal। Distinguished speaker हुनुहुन्छ इन्जिनियर डाक्टर सुशील अर्याल सर, उहाँ हाम्रो ड्यासमा उपस्थित भइसक्नु भएको छ।
यसको ब्याकग्राउन्डमा जाँदाखेरि अब हामी सबैलाई थाहा छ, हाम्रो चाहिँ अब हाइड्रो पावरले सम्भावनायुक्त नेपाल होइन, हुँदाहुँदै पनि हाम्रो इलेक्ट्रिसिटी सिनारियो चाहिँ अलिकति पोर नै छ अहिलेको अवस्थामा। त्यो हेर्दा हुँदा भन्दै गर्दाखेरि अब हाम्रो चाहिँ हाइड्रो पावर चाहिँ हामीले आफ्नो आन्तरिक खपतलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढाउने कि हाम्रो क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड अथवा चाहिँ पावर निर्यातको लागि चाहिँ प्राथमिकता दिएर हाम्रो हाइड्रो पावरको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ यो लामो समयदेखि चाहिँ विवादमा रहने गरेको छ। यसमा दुईतिरका भनाइहरू आउने गरेका छन्। यसै सन्दर्भमा हामीले चाहिँ यो रिसर्च चाहिँ गर्नुपर्छ होला भन्ने चाहिँ आवश्यकता ठानेर यो रिसर्च गरेका थियौँ। त्यति बेला यो रिसर्च चाहिँ 2020मा सुरु भएको थियो। अस्ति भर्खर 2024मा सकेर म 25मा अस्ति भर्खर पास आउट भएको। सो यो कन्टेन्ट्समा जाँदाखेरि सुरुमा म मेरो रिसर्चको केही इन्ट्रोडक्सनबाट सुरु गर्छु। त्यसपछि म ब्रिफमा हामीले कुन मेथोडोलोजी एडप्ट गरेका थियौँ भन्ने कुरा चाहिँ म हाइलाइट गर्छु। त्यसपछि हामीले कन्सिडर गरेको इयरको बेस इयरको इनर्जी ब्यालेन्स, त्यसपछि कुन सिनारीमा हामीले काम गऱ्यौँ त्यसमा केही चर्चा गर्छु। त्यसपछि यो थेसिसको केही रिजल्ट्स डिस्कसन्सहरू र वास्तवमा के के निष्कर्ष निस्केको त्यो निष्कर्षमा चाहिँ चर्चा गर्छौँ। त्यसपछि हाम्रो चाहिँ क्वेसन एन्ड एन्सर राउन्ड त छँदैछ। त्यसपछि अब सुरु गर्दाखेरि ब्याकग्राउन्डमा अघि पनि मैले भने हाम्रो चाहिँ हाइड्रो पावरले चाहिँ प्रचुर सम्भावना भएको देश नेपाल। हाम्रो चाहिँ theoretical hydro power potential estimate 83 gigawatt भन्ने गर्छौँ हामी। त्यो मध्ये चाहिँ लगभग आधा चाहिँ हामी त्यसलाई चाहिँ टेक्नो इकोनोमिकल्ली फिजिबल भन्ने गर्छौँ, 42 जिगावाट। यो प्रचुर सम्भावना हुँदाहुँदै हाम्रो चाहिँ अहिलेसम्मको हामीले चाहिँ प्रयोगमा ल्याएको, हामीले ट्याप गरेको पोटेन्सियल भनेको जम्मा 3 gigawatts। So we are far behind our potential है, भनेपछि गर्नलाई धेरै नै बाँकी नै छ। इलेक्ट्रिसिटी कन्जम्सन भनेको 400 kilowatt hour per capita र हाम्रो चाहिँ अहिले present per capita electricity consumption भनेको 400 kilowatt hour per capita र अहिलेको हाम्रो ग्लोबल एभरेज हेर्ने हो भने 3400 kilowatt hour per capita भनेपछि हामी चाहिँ विश्वको एभरेज पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सनभन्दा हामी धेरै नै पछाडि छौँ। भनेपछि हाम्रो पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन भनेको हामी चाहिँ among the lowest in the world छौँ। त्यसरी नै साउथ एसियामा हेर्ने हो भने हाम्रो साउथ एसिया काउन्टर पार्ट्सहरू इन्डिया, बङ्गलादेशको तुलनामा हामी पछाडि नै छौँ र अझ चाहिँ एडभान्स्ड इकोनोमी नर्वे जहाँ पनि हाइड्रो पावरको ह्युज पोटेन्सियल छ र ह्युज पोटेन्सियल ट्याप पनि भइसकेको छ, त्यसको सन्दर्भमा हेर्ने हो भने त हामी कहाँ हो कहाँ छौँ होइन। 23.4 megawatt hour per capita चाहिँ उनीहरूको पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन, हाम्रो चाहिँ बल्ल 0.4। त्यसरी नै हामीले हाम्रो इनर्जी मिक्स हेर्ने हो भने हामीलाई थाहा भएकै कुरा हो, हाम्रो प्राइमरी इनर्जी सप्लाई मिक्समा अझै पनि ट्रेडिसनल बायोमासकै सेयर चाहिँ बढी छ, लगभग 2/3 सेयर चाहिँ ट्रेडिसनल बायोमासकै छ भने त्यसपछि फसिल फ्युलको छ। हाम्रो इलेक्ट्रिसिटी सेक्टर जहाँ चाहिँ हाम्रो प्रचुर सम्भावना छ त्यसको सेयर जम्मा 7%, तेस्रोमा छौँ हामी अझै पनि हाम्रो इनर्जी मिक्समा हेर्ने हो भने। भनेपछि यो सबै हेर्ने हो भने हामी के भन्न सक्छौँ भने हामी चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सनको हिसाबले हामी चाहिँ अहिले धेरै नै पछाडि नै छौँ, हामी पोहोर अवस्थामै छौँ। भन्दै गर्दा हामीसँग के पनि छ त भन्दाखेरि हामीसँग एम्पल स्पेस ग्रो हुनको लागि, हाम्रो खपत बढाउनको लागि, हाम्रो हाइड्रो पावर चाहिँ ट्याप गरेर हामीले हाम्रो आन्तरिक खपत बढाउनको लागि प्रचुर सम्भावना पनि रहेको यो फिगर्सहरूले देखाउँछ। र त्यही सम्भावनालाई सम्झेर नै हाम्रो सरकारले, हाम्रो देशले पनि विभिन्न हाइड्रो पावर डेभलपमेन्ट टार्गेट्सहरू चाहिँ अघि सारेको छ। यो कुरा हामीलाई थाहा छँदैछ। नेसनल प्लान्स अनुसार पनि केही टार्गेट्सहरू आएका छन् भने केही टार्गेट्सहरू अन्तर्राष्ट्रिय प्रतिबद्धता, इन्टरनेसनल कमिटमेन्ट्सको रूपमा पनि आएका छन्। जस्तो हामीले हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्समा के भनेका छौँ भने हामीले चाहिँ 2030सम्म 15 जिगावाट हाइड्रो पावर हाम्रो इन्स्टल क्यापासिटी पुऱ्याउँछौँ र त्यसै गरी चाहिँ हाम्रो पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सनलाई चाहिँ हामी 1500 kilowatt hour per capita पुऱ्याउँछौँ भनेर हामीले चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलमा भनेका छौँ।
त्यसै गरी हामीले चाहिँ ग्लासगोको COP26मा हाम्रो प्रधानमन्त्रीज्यूले के प्रतिबद्धता पनि जनाउनु भयो भने हामी चाहिँ 2045सम्म हामी चाहिँ नेट जेरोको लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। साथै प्यारिस एग्रिमेन्ट अन्तर्गतका हाम्रा नेसनल डिटर्मिन्ड कमिटमेन्ट्सहरू छन्, त्यसमा पनि हाम्रो यी सबै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पछाडि चाहिँ हाम्रो ब्याकबोन भनेकै हामीले हाइड्रो पावरलाई लिएका छौँ है। त्यसै गरी अब अहिले भर्खर हाम्रो ऊर्जा विकास मार्गचित्र 2024 भनेर भर्खरै सरकारले ल्याएको छ, त्यसमा पनि हाम्रो 28,500 जिगावाट हाइड्रो पावर बनाउने 2035सम्म र पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सनलाई चाहिँ 1500 kilowatt hour per capita पुर्याउने भनेर यो चाहिँ नेसनल प्लान्स छ। यी सबै हामीले हाइड्रो पावर डेभलपमेन्ट टार्गेट्सहरू अलिकति महत्त्वाकाङ्क्षी नै देख्छौँ अहिले हेर्दाखेरि र यो टार्गेट्सहरू सबै चाहिँ हाम्रो विचारमा, मेरो विचारमा चाहिँ हामीले के सबै सप्लाई फोकस छौँ बढी होइन। हाम्रो हाइड्रो पावर डेभलपमेन्ट्सहरूमा चाहिँ हाम्रो विद्युत खपत कसरी गर्ने भनेर खपतहरूलाई चाहिँ लिङ्क गरेको अलिकति कमै भेटिन्छ है, किनभने हाइड्रो पावर सप्लाई फोकस मात्रै भएन, त्यसको खपतको लागि चाहिने पूर्वाधारहरू पनि सँगसँगै विकास गर्दै जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसैले यही प्रब्लम हामीले आइडेन्टिफाई गऱ्यौँ। हाम्रो हाइड्रो पावर टार्गेट्सहरू चाहिँ एन्ड युज इलेक्ट्रिफिकेसन भनेको हाम्रो ऊर्जा खपत हुने क्षेत्रहरूको विद्युतीकरण नभइकन विद्युत खपत त हुन नसक्ने भयो नि त भनेर चाहिँ यो हाइड्रो पावरको डेभलपमेन्ट टार्गेट्सहरू चाहिँ एन्ड युज इलेक्ट्रिफिकेसनसँग कपल हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइरह्यो। र अहिले पनि मैले भने यो सँगसँगै हाम्रो अर्को एउटा चाहिँ चुनौती भनेको हाम्रो विद्युत खपत हाइड्रो पावर चाहिँ हामीले आन्तरिक खपतको लागि विकास गर्ने कि एक्सपोर्ट्सको लागि ओरिएन्टेड भएर विकास गर्ने भन्ने यो चाहिँ डिबेट चलिरहेको छ। यही सन्दर्भमा बसेर यसैलाई चिराउनु त हेरौँ त के रहेछ, आन्तरिक खपत गर्दा राम्रो हो कि एक्सपोर्ट गर्दाखेरि अगाडि बढाउँदा राम्रो हो, एकचोटि रिसर्च गरेर हेरौँ न भनेर यसरी चाहिँ यो रिसर्च मोटिभेट भएको हो र हामीले यो रिसर्च अगाडि बढाएका हौँ। यसैको केही फाइन्डिङ्सहरू एकाडेमिक पर्सपेक्टिभबाट हामीले गरेको रिसर्चको फाइन्डिङ्सहरू नै म यहाँ हजुरहरूलाई सेयर गर्दैछु। अब अब्जेक्टिभ के के अब्जेक्टिभ राखेर त अगाडि बढाइयो त भन्दाखेरि चाहिँ हाम्रो ओभरअल अब्जेक्टिभ भनेको चाहिँ to analyze the implication of integrating end use electrification and cross border electricity trade policies for on energy system and economy of Nepal. नेपालको इकोनोमीमा र इनर्जी सिस्टममा चाहिँ यो एन्ड युज इलेक्ट्रिफिकेसन भनेको तपाईँको ऊर्जा खपत क्षेत्रको विद्युतीकरण जुन आन्तरिक खपतको लागि हो त्यो र क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडलाई सँगसँगै अगाडि बढाउँदाखेरि कस्तो हुन्छ त नेपालको इनर्जी सिस्टम र इकोनोमीमा इम्प्याक्ट हेरौँ न त भनेर चाहिँ यसको ओभरअल अब्जेक्टिभ थियो। यसभित्र पनि तिनवटा स्पेसिफिक अब्जेक्टिभ्सहरू चाहिँ हामीले सेट गरेका थियौँ। त्यसमा चाहिँ फर्स्ट भनेको चाहिँ विभिन्न एन्ड युज इलेक्ट्रिफिकेसन सिनारियोजहरू एज्युम गर्ने र त्यसमा चाहिँ इलेक्ट्रिसिटी डिमान्ड फरकास्ट गर्ने। त्यसपछि त्यो फरकास्ट भएको इलेक्ट्रिसिटी डिमान्डहरू चाहिँ मिट गर्नको लागि हाम्रो अप्टिमल जेनेरेसन मिक्स अथवा भन्दाखेरि लिस्ट कस्ट जेनेरेसन मिक्स कस्तो हुन्छ त, हामीसँग एभाइलेबल जेनेरेसन रिसोर्सेसहरूको मिक्स कुन सम्मिश्रणमा बनाउँदाखेरि चाहिँ हामीले न्यूनतम लागतमा हाम्रो विद्युत आपूर्ति गर्न सक्छौँ त भन्ने हिसाबमा चाहिँ त्यो अप्टिमाइजेसन गर्ने। त्यो अप्टिमाइजेसन गरिरहँदा चाहिँ हाम्रो पावर सिस्टमको एउटा युनिक फिचर के हो भने हामी पुरै हाइड्रो पावर फोकस छौँ, हाम्रो 100% हाइड्रो पावर बेस छ अहिलेसम्म होइन मोस्टली। भनेपछि हामीले चाहँदा नचाहँदै पनि हाम्रो सिस्टममा चाहिँ हामीले हाम्रै आन्तरिक खपतको लागि भनेर हाइड्रो पावर डेभलप गरिरहँदा पनि त्यसमा केही सरप्लस एक्जिस्ट गर्छ होइन, स्पेसल्ली वेट सिजनमा। भनेपछि त्यो सरप्लस कति हुन्छ त्यसलाई पनि हामी एकचोटि क्वान्टिफाई गरौँ न त भनेर त्यो पनि गर्छौँ यो अब्जेक्टिभभित्र। अनि त्यसलाई नै ट्रेड गर्दाखेरि कस्तो इम्प्याक्ट, कस्तो इकोनोमीमा कस्तो इम्प्याक्ट हुन्छ, के एडभान्टेज हामी गेन गर्न सक्छौँ भन्ने चाहिँ यो दोस्रो अब्जेक्टिभको उद्देश्य हो। भने तेस्रो अब्जेक्टिभ चाहिँ यो अलिकति इकोनोमिक मोडलिङ गरेका छौँ हामीले, हाइड्रो पावर इन्भेस्टमेन्टको चाहिँ नेपालको इकोनोमीमा कस्तो प्रभाव पर्छ त भनेर। किनभने लिट्रेचरहरूले के पनि भन्छन् भन्दाखेरि तपाईँको नेपाल जस्तो सानो देशमा ह्युज क्यापिटल चाहिँ आफ्नो क्यापिटल हाइड्रो पावरमा लगाउँदा अरू क्यापिटलहरूको चाहिँ इन्भेस्टमेन्ट क्राउड आउट भएर इकोनोमीमा चाहिँ नकारात्मक असर पर्छ है भन्ने पनि एक किसिमका भनाइहरू छन्। भनेपछि त्यो हेर्नको लागि कस्तो इम्प्याक्ट पर्दो रहेछ त नेपालको इकोनोमीमा भनेर चाहिँ त्यो तिनवटा अब्जेक्टिभ चाहिँ हामीले सेट गरेका छौँ। यो चाहिँ जनरल मेथोलोजिकल फ्रेमवर्क हो, यो स्टडी कसरी गरियो त भनेर कुन मेथोलोजी अप्नाइयो भन्नेमा थियो। सुरुमा हामीले के गर्यौँ भने हामीले एउटा 2020लाई बेस इयर लियौँ, 2020को बेस इयरलाई चाहिँ त्यसको बेस इयर इनर्जी ब्यालेन्स हेऱ्यौँ, बनायौँ, कस्तो छ त हाम्रो आन्तरिक ऊर्जाको खपत स्थिति त्यसलाई म्याप गर्नको लागि। त्यसपछि हामीले विभिन्न तिनवटा सिनारियोजहरू बनायौँ। त्यसपछि चाहिँ हामीले पहिलो अब्जेक्टिभमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी डिमान्ड फरकास्ट गर्नको लागि यो मायड भन्ने यो कमर्सियल्ली एभाइलेबल मोडल छ, यो मायड भन्ने मोडल युज गरेर चाहिँ हामीले इलेक्ट्रिसिटी डिमान्ड फरकास्ट गऱ्यौँ। त्यसपछि यहाँबाट फरकास्टेड डिमान्डलाई चाहिँ हामीले यो टाइम्स भन्ने अर्को कमर्सियल्ली एभाइलेबल मोडल छ, यो चाहिँ अप्टिमाइजेसन मोडल हो, यसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि लिस्ट कस्ट जेनेरेसन मिक्स निकाल्नको लागि टाइम सिरिज गरेर चाहिँ हाम्रो जेनेरेसन रिसोर्सेसहरूलाई अप्टिमाइजेसन गऱ्यौँ। यो अप्टिमाइजेसन गर्दा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो स्टडी पिरियड पुरै हराइजन भनेको 2020देखि 2050सम्मको लिएको थियौँ हामीले। र हाइड्रो पावरहरूलाई मोडल गर्दाखेरि हाम्रो यो स्टडीको स्ट्रेन्थ चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ हरेक 30 वर्षभित्र, हरेक वर्षभित्र पनि हरेक आवरलाई चाहिँ इलेक्ट्रिसिटी डिमान्ड र सप्लाई दुइटालाई हरेक आवरको स्केलमा चाहिँ मोडल गरेका थियौँ, ताकि हाइड्रो पावर, सोलर लगायत रिन्युएबल इनर्जीहरूलाई पनि राम्रोसँग एकुरेटली रिप्रेजेन्ट गर्न सकियोस् र इलेक्ट्रिसिटी डिमान्डलाई पनि को भेरिएसनलाई पनि एकुरेटली रिप्रेजेन्ट गर्न सकियोस् भनेर चाहिँ हामीले त्यो एप्रोच लिएका थियौँ। अनि यो टाइम्स अप्टिमाइजेसनबाट चाहिँ कति जेनेरेसन क्यापासिटी इन्भेस्टमेन्ट निड्स हुन्छ, कति चाहिँ हामीले सरप्लस हुन्छ, त्यो सरप्लस ट्रेड गरेर कति आम्दानी गर्न सक्छौँ भन्ने कुराहरू निकाल्छौँ। त्यो निकालिसकेपछि त्यहाँबाट आएका यी कुराहरूलाई चाहिँ फर्दर कम्प्युटर जेनरल इक्विलिब्रियम भनेर हाम्रो इकोनोमिक मोडलिङ थियो, त्यसलाई फिड गरेर अनि हाइड्रो पावर इन्भेस्टमेन्टको चाहिँ देशमा ओभरअल जिडिपीमा, इम्प्लोइमेन्टमा, ट्रेड ब्यालेन्समा र वेलफेयरमा यी म्याक्रो इकोनोमिक प्यारामिटर्सहरूमा चाहिँ कस्तो असर पर्छ भनेर हामीले गरेका थियौँ। अहिले चाहिँ यो मेथोलोजिकल फ्रेमवर्क चाहिँ मैले अहिले यतिमै डिस्कसन लिमिट गरेँ। अब यसमा कसैलाई particular energy system modelling, energy economic मोडलिङमा कसैलाई पार्टिकुलर इन्ट्रेस्ट भयो भने यसपछि पनि हामी पछि विस्तृतमा छलफल गर्न सक्छौँ। त्यही भएर मोडलिङको पार्टमा म अहिले धेरै भित्र पसिनँ। अब रिसर्चतिर जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ मैले त्यति बेला हामीले रिसर्च सुरु गर्दाखेरि चाहिँ हामीसँग चाहिँ 2020को बेस इनर्जी ब्यालेन्स टेबलै थिएन। हामीसँग सप्लाईको चाहिँ डेटा थियो विभिन्न भन्सारहरूबाट र यताबाट सप्लाईको डेटा अथवा मिनिस्ट्री अफ फाइनेन्सको इकोनोमिक सर्वे रिपोर्टबाट पनि सप्लाईको डेटा चाहिँ निस्किन्थ्यो। तर त्यो सप्लाई इनर्जीहरू कुन कुन कन्जम्सन पोइन्टमा गएर कसरी खपत भएको छ भन्ने कुरा चाहिँ म्याप भएको थिएन त्यति बेलासम्म। अहिले चाहिँ वेक्सले गरेको छ, त्यति बेला थिएन। त्यही भएर त्यति बेला चाहिँ हामीले पहिले एक्सर्साइज के गऱ्यौँ भने 2020मा चाहिँ हाम्रो सप्लाई के अरे सप्लाइड इनर्जीहरू कहाँ कहाँ कसरी खपत भएका छन् म्याप गरौँ न भनेर म्याप गऱ्यौँ। र यतापट्टिको त्यो लेफ्टमा देखेको स्याङ्की डायग्राम चाहिँ त्यसैको रिजल्ट थियो। अफकोर्स हामीले देख्न सक्छौँ तपाईँको हाम्रो इनर्जी मिक्समा चाहिँ ट्रेडिसनल बायोमासकै सेयर बढी थियो र ट्रेडिसनल बायोमास चाहिँ अधिकतम रूपमा चाहिँ रेसिडेन्सियलमा नै खपत हुने, घरायसी इन्धनको रूपमा खपत हुने हुनाले त्यही देखिएको थियो। त्यसरी नै त्यसपछि हामीले कोही कोल र ओइल प्रोडक्ट्स, फसिल फ्युलहरू चाहिँ मेजर हाम्रो कन्जम्सन भएको थियो। र अफकोर्स ओइल कोल चाहिँ धेरै जसो इन्डस्ट्रीमा जाने र तपाईँको ओइल प्रोडक्ट चाहिँ धेरै जसो ट्रान्सपोर्ट सेक्टरमा नै कन्ज्युम हुने हो। त्यसपछि थर्डमा मात्र हाम्रो इलेक्ट्रिसिटी सेक्टर आउँथ्यो र त्यसपछि हाम्रो अदर रिन्युएबल्स भनेर थियो। अनि यो चाहिँ कुन कुन सप्लाई सोर्सहरू कुन कुन कन्जम्सन पोइन्टमा गएर कसरी खपत भइरहेको छ भनेर यो फिगरले देखाउँछ। अनि त्यसपछि अब हामीले बेस इयर इनर्जी ब्यालेन्स लिइसकेपछि अब सिनारियो एजम्सन्सतिर गर्न लाग्यौँ। 2020को हामीलाई जुन म्यापिङ गऱ्यौँ हामीले इनर्जीको, त्यो म्यापिङबाट हामीले के देख्यौँ भने हाम्रो अहिले चाहिँ हाम्रो इकोनोमिक सेक्टर्सको transport, household, industrial and service major यो चारवटा सर्भिस सेक्टरमा बाँडेको थियो हामीले होल इकोनोमीलाई। त्यो सेक्टरहरूमा के देखियो भन्दाखेरि पुरै इनर्जी होल इनर्जी कन्जम्सनमा हेर्ने हो भने इलेक्ट्रिसिटीको पेनिट्रेसन लेभल चाहिँ 5%भन्दा कम सबै सेक्टरमा होइन, 2020को लेभल त्यो थियो, त्यो देख्यौँ हामीले। अब त्यो देखिसकेपछि अब हाम्रो उद्देश्य के छ त भन्दाखेरि हाइड्रो पावरलाई चाहिँ सबै हाइड्रो पावरबाट चाहिँ सबै हाम्रो परम्परागतदेखि लिएर फसिल फ्युलहरू सबै किसिमको सोर्सहरू चाहिँ हामीले रिप्लेस गर्ने छ भने भन्नुको मतलब हामीले के गर्नुपर्ने छ भन्दाखेरि हाम्रो एन्टायर यो ऊर्जा खपत हुने क्षेत्रहरू जुन छन्, transport, house hold, industrial service सेक्टरहरू, यसमा त हामीले त विद्युतीकरण नगरिकन त्यो हामी उपाय नै छैन भनेर अब हामीले के एज्युम गऱ्यौँ भन्दाखेरि ल अब हामी तिनवटा सिनारियो लिन्छौँ। एउटा चाहिँ low electrification, high medium electrification र हाई इलेक्ट्रिफिकेसन सिनारियो भनेर तिनवटा सिनारियो हामीले क्रिएट गऱ्यौँ। लो इलेक्ट्रिफिकेसन सिनारियोमा चाहिँ हामीले के गर्यौँ भने हामी 2050सम्म हाम्रो चाहिँ यो 5 लेभलभन्दा कम रहेको इलेक्ट्रिसिटी पेनिट्रेसन लेभल चाहिँ 20%सम्म पुग्छ है भनेर एज्युम गऱ्यौँ। यो 20% किन लियौँ भन्दाखेरि चाहिँ अहिले हामीले ग्लोबल स्केलमा हेर्दाखेरि आइरिनाको रिपोर्ट हेर्दाखेरि ग्लोबल एभरेज चाहिँ 20% रहेछ electricity penetration across all the sectors होइन। एटलिस्ट अहिले विश्व जहाँ छ हामी त्यहाँसम्म चाहिँ 30 वर्षसम्म पछिसम्म पुग्न सक्छौँ कि भनेर त्यसलाई लो मान्यौँ। अनि त्यसरी नै बढ्दो क्रममा 50%लाई मिडियम मान्यौँ, 80%लाई हाई इलेक्ट्रिफिकेसन मान्यौँ। अनि यो विभिन्न सिनारीमा हामीलाई कति हाइड्रो पावर चाहिन्छ, के हुन्छ, कति बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्ने भयौँ। र यो टार्गेट पनि तुरुन्त एचिभ गर्न नसकिने भएको हुनाले चाहिँ हामीले यसलाई एउटा इलेक्ट्रिफिकेसन स्पिड भनेर जुन चाहिँ हामीले टार्गेट गरेको भ्यालु पनि रिच गर्नलाई चाहिँ त्यति सुरुको इयरमा सम्भव नहुन सक्छ, किनभने त्यति बेला आवश्यक पूर्वाधारहरू तुरुन्तै राख्न नसकिने हुनाले अगाडि चाहिँ अलिकति स्लो स्पिड एज्युम गरेर लास्टमा चाहिँ बल्ल 2045-50तिर पुगेरबाट हामीले स्पिड बढाएका छौँ। यो चाहिँ अलिकति रियलिस्टिक होस् भनेर चाहिँ हामी यो गऱ्यौँ। अब यो गरिरहँदा हामीले एचिभ गरेको तिनवटा इलेक्ट्रिसिटी डिमान्ड सिनारीमा चाहिँ हामीले फोरकास्ट गरेको इलेक्ट्रिसिटी डिमान्ड भनेको चाहिँ यो ग्राफले देखाउँछ। अहिले हाम्रो करेन्ट चाहिँ तपाईँको करेन्ट पिक डिमान्ड भनेको अराउन्ड चाहिँ हाम्रो 2 जिगावाट्समा छ भने अब हाम्रो चाहिँ हामीले लो इलेक्ट्रिफिकेसन सिनारीमा हामीले के फोरकास्ट गऱ्यौँ भने हाम्रो पिक डिमान्ड चाहिँ बढेर 13-14 जिगावाटको हाराहारीमा पुग्छ लो इलेक्ट्रिफिकेसनमा भने। त्यसै गरी हाई इलेक्ट्रिफिकेसन सिनारीयो भनेको 80% अफ the entire सेक्टर्सहरू चाहिँ इलेक्ट्रिफाई हुन सक्यो भने चाहिँ बल्ल हाम्रो पिक डिमान्ड 30 जिगावाट जतिमा पुग्ने रहेछ भन्ने चाहिँ यो लोड डिमान्ड फोरकास्टबाट हामीले पत्ता लगायौँ। अब यसैलाई चाहिँ हाम्रो पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सनको रेस्पेक्टमा हेर्ने हो भने यो तल फिगरमा हेर्नुभयो भने के देखिन्छ भने यो चाहिँ हाम्रो पर क्यापिटा इलेक्ट्रिसिटी, यो येल्लो बार हेर्नुभयो भने यो चाहिँ हाम्रो टार्गेट्सहरू, नेसनल टार्गेट्सहरू, यो 2030मा चाहिँ हामीले 1500 किलोवाट आवर पर क्यापिटा पुऱ्याउँछौँ भन्ने हाम्रो टार्गेट, एसडिजी टार्गेट हो। त्यो हेर्दाखेरि चाहिँ के देखियो भने हामी जुनसुकै बाटो पछ्याए पनि 2030सम्म 1500 किलोवाट आवर पर क्यापिटा पुऱ्याउन चाहिँ सक्दैनौँ भन्ने चाहिँ देखियो। त्यो चाहिँ एकदम ह्युज च्यालेन्जिङ नै छ। अहिले चाहिँ नेपाल सरकारले यो टार्गेटलाई सारेर 2035मा लगेको छ। 2035मै लगिराख्दा पनि अब हामीले यो 1500को टार्गेट पछ्याउने हो भने हामी हाई इलेक्ट्रिफिकेसन सिनारीको बाटोमा जानुपर्छ। त्यो भनेको हामीले अहिलेदेखि नै हामीले चाहिँ हाम्रो ऊर्जा खपतका जुन क्षेत्रहरू छन्, ट्रान्सपोर्ट लगायत इन्डस्ट्री जहाँ जहाँ हामीले ऊर्जा खपत गरेका छौँ त्यसको चाहिँ तीव्र विद्युतीकरणको आवश्यकता छ भन्ने चाहिँ देखाउँछ। नभए यो बाटो पनि त्यति सहज बाटो छैन। त्यसै गरी हामीले लिएको चाहिँ यो 15औँ 15 पिरियडिक प्लानमा हामीले लिएको थियौँ 2045सम्म चाहिँ हाम्रो पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ हामीले 3500 kilowatt per hour per capita पुऱ्याउँछौँ भन्ने थियो। यदि यो लक्ष्य भेट्टाउने हो भने पनि हाम्रो चाहिँ पाथवे भनेको चाहिँ हाम्रो हाई इलेक्ट्रिफिकेसन चाहिँ पाथवे हुनुपर्छ भनेर देखिन्छ। त्यो भनेको मतलब हाम्रो चाहिँ अहिले हामीले 5%भन्दा कम जुन विद्युतीकरण लेभलमा छौँ हामी हरेक हाम्रो खपत क्षेत्र, त्यसलाई चाहिँ हामी 80%सम्म पुऱ्याउनुपर्छ अनि बल्ल हामीले दिएको टार्गेट चाहिँ हामी एचिभ गर्न सक्छौँ भन्ने चाहिँ देखाउँछ। अब यसै गरी इनर्जी सेक्युरिटी र इमिसनको पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले हाम्रो चाहिँ हामीले यस जुन हाम्रो मोडर्न इनर्जी सप्लाई भन्छौँ हामी, फसिल फ्युल इलेक्ट्रिसिटीहरू परम्परागत दाउराहरूलाई छोडेर त्यसमा हेर्ने हो भने हाम्रो 85% of the modern energy supply चाहिँ फसिल फ्युल रहेछ अहिले, ओइल प्रोडक्ट्स र कोल रहेछ होइन। भनेपछि यो यस्तो डिपेन्डेन्सी छ हाम्रो। अब हामी चाहिँ यो डिपेन्डेन्सीलाई झार्न खोज्छौँ भन्ने यदि खोज्ने हो भने र यो डिपेन्डेन्सीलाई घटाएर 30% जति पुऱ्याउँछौँ भन्ने हो भने पनि हामी 80% इलेक्ट्रिफिकेसनको पाथवेमा चाहिँ हामी जानुपर्ने हुन्छ। भनेपछि हाम्रो तीव्र विद्युतीकरण चाहिँ यो खपत क्षेत्रको एकदमै अनिवार्य नै छ यदि हामीले चाहिँ आफ्नो फसिल फ्युल डिपेन्डेन्सी घटाउने र इनर्जी सेक्युरिटी चाहिँ इन्हेन्स गर्ने हो भने त्यो बाटो पछ्याउने एकदमै जरुरी छ भनेर देखिन्छ। अब यसै गरी अहिलेको इमिसन जल्दो बल्दो टपिक इमिसनको पर्सपेक्टिभबाट हेर्ने हो भने पनि हाम्रो यदि इनर्जी सेक्टर इमिसन हामीले घटाउने भने अफकोर्स हामी चाहिँ हाई इलेक्ट्रिफिकेसन सिनारीको पाथवेमा जानु पऱ्यो। यसमा एउटा इन्ट्रेस्टिङ हाइलाइट्स के छ भने हामीले चाहिँ 2045सम्म चाहिँ नेट जेरो चाहिँ एचिभ गर्छौँ भनेका छौँ र 2045को हामीले जुन नेट जेरो एचिभ गर्ने हाम्रो सरकारले तय गरेको रोड म्याप छ त्यसले चाहिँ के भन्छ भन्दाखेरि इनर्जी सेक्टरको इमिसन्सलाई चाहिँ हामी 7 मिलियन टन्स अफ CO2 इक्विभ्यालेन्टसम्म चाहिँ हामी कन्फाइन गरिसक्नुपर्छ 2045सम्म। अहिले चाहिँ हाम्रो 16-17 छ वर्षको वार्षिक चाहिँ इमिसन, तर हामी नेट जेरो एचिभ गर्ने हो भने 2045सम्म चाहिँ इनर्जी सेक्टरको इमिसन्सलाई चाहिँ हामी 7 मिलियन टन्सको हाराहारीमा हामीले लिमिट गर्नुपर्छ भनेर चाहिँ हाम्रो देशको रोड म्यापले भन्छ है। र यदि त्यो गर्ने हो भने चाहिँ हाम्रो रिसर्चले के भन्छ भन्दाखेरि यदि त्यो गर्ने हो भने हामीले चाहिँ इभन 80% इलेक्ट्रिफाई गऱ्यौँ हाम्रो एन्ड युज एन्टायर हाम्रो एनर्जी एन्ड युज सेक्टर्सहरूलाई भने पनि त्यो सम्भव छैन भन्छ। फेरि भन्नुको मतलब 80%भन्दा बियोन्ड जानुपर्छ, लगभग हामी 100% विद्युतीकरणको लेभलमा मोर देन 90% चाहिँ विद्युतीकरणको लेभलमा जानुपर्छ यदि त्यो हामीले चाहिँ नेट जेरोको टार्गेट रियलाइज गर्न सक्ने हो भने। भनेको बाटो सहज देखिँदैन, बाटो एकदमै चुनौतीपूर्ण छ। हामी अहिले 5%को भन्दा कमको लेभलमा छौँ, तर हामीले चाहिँ तय गर्नुपर्ने बाटो भनेको 90%भन्दा माथि जानुपर्छ हाम्रो नेट जेरो टार्गेट चाहिँ एचिभ गर्नको लागि। र त्यही भएर पनि हाइड्रो पावर डेभलपमेन्टलाई मात्रै अगाडि बढाउने होइन कि यो चाहिँ यो ऊर्जा खपत बढाउने, खपत क्षेत्रको विद्युतीकरण कसरी गर्ने, के के टेक्नोलोजी हाम्रा प्रायोरिटिजहरू हुन्, हामीले केमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू कसरी बिल्ड गर्नुपर्छ भन्ने पनि हाइड्रो पावर डेभलपमेन्ट टार्गेट सँगसँगै यी टार्गेट्सहरू पनि र यी प्लान्सहरू पनि अगाडि आयो भने बल्ल त्यो बाटो सहज हुनसक्छ।
यी त भयो इनर्जी डिमान्ड फरकास्टका कुराहरू। अब ती फरकास्टेड डिमान्डहरूलाई चाहिँ मिट गर्नलाई हामीले कसरी हाइड्रो पावर बनाउने भन्ने अर्को स्टडीको पाटो रह्यो। अब त्यसमा हेर्ने हो भने हामीले तिनवटा सिनारियोमा, यो फिगरमा हेर्नुभयो भने तिनवटा सिनारियोमा चाहिँ तिनवटा जेनेरेसन मिक्सहरू हामीले निकालेको छौँ स्टडी पिरियडभरिभित्र। यो सबै हेर्दाखेरि एउटा के देखिन्छ भन्दाखेरि चाहिँ यो निलो लाइन भनेको चाहिँ हाम्रो आरओआर हो। यसमा चाहिँ म एउटा कुरा भनिहालौँ, हामीले कन्सिडर गरेको जेनेरेसन रिसोर्सेसहरू भनेको चाहिँ हाइड्रो पावर, हाइड्रो पावरभित्र पनि हाम्रो आरओआर, पिआरओआर, स्टोरेज, यो तिनवटालाई छुट्टा छुट्टै हामीले मोडल गरेका छौँ। त्यसपछि हामीले सोलर लिएको छौँ, त्यसपछि इम्पोर्ट्स लिएको छौँ है। अनि यो इम्पोर्ट्स चाहिँ लिँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि 2027सम्म चाहिँ कुनै न कुनै बेला हामीलाई चाहिँ इम्पोर्ट चाहिन्छ हाम्रो डोमेस्टिक इलेक्ट्रिसिटी डिमान्ड मिट गर्नको लागि। 2027 पछि बल्ल हामीले चाहिँ इलेक्ट्रिसिटी इन्डिपेन्डेन्स एचिभ गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो जुन अहिले विभिन्न चरणमा रहेका आयोजनाहरू छन् सकिन्छन् र हामी चाहिँ इभन हिउँदमा पनि हामी चाहिँ अनि इम्पोर्ट गर्नु नपर्ने अवस्थामा पुग्छौँ भन्ने चाहिँ हाम्रो एनालाइसिसले देखाएको थियो। 2027 पछि मात्र सम्भव छ भनेर देखाएको थियो। अब यो हामीले यो लिस्ट कस्ट जेनेरेसन मिक्स हेर्नुभयो भने यो निलो लाइन भनेको चाहिँ रन अफ रिभर हाइड्रो हेर्नु, यो हेर्नु भने सबै सिनारीमा सबै वर्ष चाहिँ तपाईँको रन अफ रिभर हाइड्रो नै हाम्रो मेजर सेयर छ जेनेरेसन मिक्समा, अलमोस्ट 2/3 सेयर। सबै सिनारीमा चाहिँ हाम्रो 2/3 सेयर भनेको run off river hydro power छ हाम्रो लिस्ट कस्ट जेनेरेसन मिक्समा। तर यसको ठ्याक्कै फरक हामीले चाहिँ गभर्मेन्टको टार्गेट हेऱ्यौँ भने चाहिँ गभर्मेन्टले के टार्गेट राखेको छ भने हाम्रो जेनेरेसन मिक्समा आरओआरको सेयर चाहिँ 30देखि 35% हुने भनेर चाहिँ तपाईँको हाम्रो मिनिस्ट्रीको व्हाइट पेपरले चाहिँ यो टार्गेट सेयर गरेको छ। यसैकै बेसमा भएर हामीले चाहिँ पावर पर्चेज एग्रिमेन्ट देखेर अनेक खोल्ने बन्द गर्ने गरेका छौँ होइन। भनेपछि यो के देखियो भने लिस्ट कस्ट जेनेरेसन मिक्सले चाहिँ 2/3 सेयर हुनुपर्छ आरओआरको भन्छ, तर हामीले 30देखि 35% मात्रै हाम्रो चाहिँ पोलिसीमा राख्यौँ। भन्नुको मतलब के हो भने हाम्रो पोलिसीले नै महँगो बिजुली चाहिँ पछ्याउने बाटो रोज्यो कि भन्ने यो स्टडीको एउटा पोइन्ट हो। किनभने लिस्ट कस्ट जेनेरेसन मिक्सले चाहिँ 2/3 सेयर चाहिँ आरओआरको हुनुपर्छ भन्ने, तर हामीले 30देखि 35%मै लिमिट गरिरहँदाखेरि सस्तो छोड अप्सन हुँदाहुँदै हामी महँगोतिर गयौँ र जसले गर्दा चाहिँ बिजुलीको लागत चाहिँ बढ्न जाने सम्भावना रह्यो भन्ने देखिन्छ। त्यही भएर एकचोटि यो जेनेरेसन मिक्सलाई पनि हामीले एकचोटि पुनरावलोकन गर्ने हो कि रिभ्यू गर्ने हो कि भन्ने चाहिँ एउटा यसको एउटा मेजर फाइन्डिङ्स थियो। त्यो अनुसारले हामीले रिकमेन्ड पनि गरेका छौँ। र यही सिलसिलामा हेर्ने हो भने तपाईँको हाम्रो विभिन्न तिनवटा सिनारीहरूमा हेर्ने हो भने हाम्रो टोटल हाइड्रो पावर बनाउनलाई लाग्ने इन्भेस्टमेन्ट निड्स भनेको हाम्रो लो इलेक्ट्रिफिकेसन सिनारीमा लगभग $44 बिलियन, त्यसै गरी हाई इलेक्ट्रिफिकेसन सिनारीयो जुन चाहिँ हामीले सोचिरहेको छौँ, हामीले नेट जेरो टार्गेट विभिन्न टार्गेटमाथिबाट चाहिँ हामीले पछ्याउने निदो गरिरहेछौँ। त्यसको लागि चाहिँ hydro power development investment needs भनेको $110 billion, it's almost 3 times the national GDP। अब रियल जिडिपीमा हेर्नुभयो भने अलमोस्ट 3 टाइम्स, नोमिनलमा हेर्नुभयो भने मेबी 2 टाइम्स होइन। रियल जिडिपीमा यो कन्सट्यान्ट उसमा हेरेका छौँ हामीले कन्सट्यान्ट डलरमा, त्यही भएर रियल जिडिपीमा हेर्नुभयो भने almost 3 times of the GDP needs है नेट जेरो टार्गेटलाई हाइड्रो पावर जेनेरेसनतर्फको इन्भेस्टमेन्ट मात्र। भनेपछि this is also financing is also major challenging होइन। अब अर्को पाटो हेरौँ हामी, यो त भयो हाम्रो जेनेरेसन मिक्सको कुरा। अब हामीले अर्को के पनि हेऱ्यौँ भन्दाखेरि हाम्रो जेनेरेसन मिक्स आरओआर बढी हुने चाहिने लिस्ट कस्टमा त्यो देखियो। भनेपछि अब हाम्रो बाई नेचर हाम्रो आरओआरहरूको प्रकृति भनेको वेटमा जेनेरेसन धेरै हुने र ड्राईमा घट्ने हामीलाई थाहा भएकै कुरा हो। भनेपछि यो सन्दर्भमा वेटमा चाहिँ हामीलाई कति सरप्लस हुँदो रहेछ त हाम्रो सिस्टममा त्यो पनि हेरौँ न त भनेर हामीले हेर्दै थियौँ। यो चाहिँ हाम्रो सरप्लस इनर्जीको ग्राफ हो। यो ग्राफ चाहिँ यसमा हेर्नु भने 2020मा हामीसँग सरप्लसै थिएन है, 2020मा हामीसँग सरप्लसै थिएन भने 2025मा चाहिँ हामीसँग लगभग हाम्रो एभाइलेबल इनर्जीको 60% जति हामीसँग सरप्लस हुन्छ भन्ने देखिन्छ। यो चाहिँ किन देखियो भन्नुहुन्छ भने हाम्रो जुन अहिले पावर पर्चेज एग्रिमेन्ट भएको फाइनेन्सियल क्लोजर्स भइसकेका प्रोजेक्ट्सहरू चाहिँ टाइममै बन्ने हो भने हामीसँग एराउन्ड यति इनर्जी चाहिँ वेटमा सरप्लस हुँदै रहेछ। र यो ट्रेन्ड चाहिँ र सबै सिनारीमा र 2050सम्म हेर्ने हो भने लिस्ट कस्ट जेनेरेसन मिक्सको अप्सनमा पनि हामीसँग 30देखि 35% इनर्जी चाहिँ हामीसँग सरप्लस नै हुने रहेछ वेटमा, लिस्ट कस्ट जेनेरेसन मिक्स गर्दा गर्दै पनि। यो भनेको हाम्रो लागि अपर्च्युनिटी हो भनेर हामीले हाम्रो चाहिँ यसमा प्रेजेन्ट गरेका छौँ। किनभने यो सरप्लसलाई चाहिँ हामी क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडिङको माध्यममा ट्रेड गरेर हामी रेभेन्यू जेनेरेट गर्न सक्छौँ। र यो ट्रेड गर्दाखेरि चाहिँ कति जति पैसा आउँदो रहेछ त त्यो पनि एकचोटि हेरौँ न भनेर हामीले चाहिँ अगस्त 2022को त्यति बेलाको इन्डियन इनर्जी एक्सचेन्जको प्राइसलाई लिएर एस्टिमेट गर्दाखेरि लगभग यो हाई इलेक्ट्रिफिकेसन सिनारियोमा चाहिँ सरप्लसबाट मात्रै हामीले 67 बिलियन युएस डलर चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्ने रहेछौँ। जुन चाहिँ कस्तो बिजुली हो भन्दाखेरि हामीले हाम्रो खपतको लागि प्रयोग गर्दा गर्दै रहेको बिजुली हो। हामीले हाइड्रो पावर बनायौँ आफ्नै खपतको लागि भनेर, त्यसको लागि न्यूनतम लागतमा पनि बनायौँ। त्यो गर्दा गर्दै पनि वेट सिजनमा चाहिँ सरप्लस हुने, यो चाहिँ हाम्रो पावर सिस्टमको पिकुलियरिटीले गर्दा सरप्लस हुने बिजुली बेचेर मात्रै लगभग हामीले 61% चाहिँ हाम्रो फाइनेन्सिङ निड चाहिँ पुरा गर्न सक्ने रहेछौँ भनेर देखियो। यो भनेको 2020देखि 50मा क्युमुलेटिभ होइन, यस्तो देखियो। अब सरप्लस चाहिँ कुन बेलामा कसरी हुन्छ, बढी देखिन्छ त भनेर हामीले चाहिँ एनुअल डिस्प्याचिङ पनि गरायो जेनेरेटर्सहरूलाई। यो चाहिँ 2020को डिस्प्याचिङ रिजल्ट्स थियो। यो हरियो भनेको इम्पोर्ट्स, 2020मा चाहिँ हामी वर्षैभरि इम्पोर्ट्स गर्थ्यौँ बिजुली, हरियो भनेको चाहिँ इम्पोर्ट्स हो भने अब 2025मा गइसक्दाखेरि चाहिँ हामीले चाहिँ यो इम्पोर्ट्सलाई ड्राई सिजनमा मात्रै लिमिट गर्दा पुग्छ र वेट सिजनमा हामीसँग सरप्लस हुन्छ। यहाँ यो पिङ्क कलरको लाइन देख्नुभयो भने यो चाहिँ हाम्रो आरओआरको इन्स्टल क्यापासिटी अथवा म्याक्सिमम् जेनेरेसन क्यापासिटी हो भने यो चाहिँ डिस्प्याच आरओआर भनेपछि डिस्प्याच आरओआर र तपाईँको इन्स्टल क्यापासिटीको ग्याप भनेको यो सरप्लस भनेपछि यो हेर्नुभयो भने 2025मा चाहिँ हामीलाई लगभग 1600 मेगावाटसम्म हाम्रो सिस्टममा सरप्लस हुने सम्भावना छ, based on the recent developments of hydro power। यो पावर पर्चेज एग्रिमेन्ट भएको र फाइनेन्सियल क्लोजर भएको हाइड्रो पावरको टार्गेट्सहरू राखेर हेर्दाखेरि चाहिँ लगभग 1600देखि 2000 मेगावाटसम्म चाहिँ 2025 भनेको नेक्स्ट इयरमा चाहिँ, यो भनेको 2025-26 फाइनेन्सियल इयर हो, त्यो भनेको अर्को वर्ष चाहिँ 2000 मेगावाटसम्म हामीसँग सिस्टममा सरप्लस हुने देखिन्छ। यो 2025को भयो। त्यसै गरी 2025मा गइसक्दाखेरि चाहिँ के हुन्छ त, यो ग्याप बढेर लगभग 15-16 हजार मेगावाटसम्म पुग्छ है। त्यसलाई नै हामी चाहिँ ट्रेड गरेर त्यसलाई नै क्यास गर्ने भन्ने चाहिँ हाम्रो अपर्च्युनिटी हो भनेर हामीले यसमा प्रेजेन्ट गरेको। यो चाहिँ हाम्रो डिस्प्याचिङको रिजल्ट्स भयो। अब त्यसै गरी अर्को थर्ड अब्जेक्टिभ भनेको थियौँ हामीले, इकोनोमीमा कस्तो इम्प्याक्ट पर्छ भनेर पनि हेरौँ नि त एकचोटि भनेर हामीले हेऱ्यौँ। हामीले चाहिँ सबै सिनारियो हाम्रो क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड हुँदा पनि नहुँदा पनि सबै राखेर छवटा सिनारियो बनाएर चाहिँ तपाईँको जिडिपी फरकास्ट गर्दाखेरि चाहिँ जति बढी हाइड्रो पावरमा इन्भेस्टमेन्ट गऱ्यौँ उति चाहिँ जिडिपी बढ्ने नै देखियो। भनेपछि चाहिँ अरूहरूले देखाएको जस्तो कहिलेकाहीँ क्राउडिङ आउट अफ इन्भेस्टमेन्टले गर्दाखेरि जिडिपीमा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ है नेपाल जस्तो देशमा भनेको थियो, त्यो चाहिँ हामीले देखेनौँ। जिडिपीमा चाहिँ सधैँ पोजिटिभ इम्प्याक्ट नै पर्ने देखियो। र अब क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड भयो भने त एनुअल एडिसनल 0.46% त एडिसनल ग्रोथ त क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडको रेभेन्यूबाट मात्रै हुने रहेछ है। तपाईँको इटिएस सिनारियोमा इटिएलमा 5.4% हुन्थ्यो जिडिपी ग्रोथ, जम्मै लो इलेक्ट्रिफिकेसन पाथ पछ्याएको भए र हाई इलेक्ट्रिफिकेसन पाथवेमा हामीले क्रस बोर्डर इलेक्ट्रिसिटी मर्ज गर्न सक्यो भने त 5.86 पर्ने रहेछ पर्सेन्ट चाहिँ हाम्रो जिडिपी ग्रोथ त्यो रेटमा हुने रहेछ 2050सम्म जाँदाखेरि होइन, एनुअल ग्रोथ रेट चाहिँ यति हुने रहेछ भनेर देखियो। अनि यो तलको ग्राफमा हेर्नुभयो भने चाहिँ इम्प्लोइमेन्ट, ट्रेड डेफिसिट र हाउस होल्ड वेलफेयरमा कस्तो इम्प्याक्ट पर्छ भनेर हेरेको हो। इम्प्लोइमेन्ट अनि यसलाई चाहिँ हामीले बेसलाइन सिनारियो भनेको यो लो इलेक्ट्रिफिकेसन सिनारियोसँग कम्पेयर गऱ्यौँ र इम्प्लोइमेन्ट चाहिँ जति हाइड्रो पावरमा इन्भेस्टमेन्ट बढायो अफकोर्स इम्प्लोइमेन्ट चाहिँ बढ्ने नै देखियो र क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडले गर्दा चाहिँ झन् बढी इम्प्लोइमेन्ट क्रिएट हुन्छ र इन्कम जेनेरेसन भएर भन्ने देखिन्छ। अनि ट्रेड डेफिसिटमा हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ रिजल्ट। यदि क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड भएन भने चाहिँ हाम्रो ट्रेड डेफिसिट घट्छ, तर क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड चाहिँ भयो भने चाहिँ हाम्रो ट्रेड डेफिसिट चाहिँ घट्ने होइन झन् बढ्छ भनेर देखिन्छ। यो चाहिँ किन देखियो भन्नुहुन्छ भने यसको चाहिँ हामीले एउटा करेन्ट एकाउन्ट ब्यालेन्स भन्ने हुन्छ, हामीले मोडलिङ गर्दाखेरि चाहिँ करेन्ट एकाउन्ट ब्यालेन्स फिक्स राखेको थियौँ, त्यो पोजिटिभ थियो नेपालको त्यो इयरमा, त्यसलाई हामीले फिक्स राख्यौँ। त्यसलाई फिक्स राख्दाखेरि के भयो भन्दाखेरि तपाईँको हाम्रो जुन जति पनि क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडबाट रेभेन्यू आउँछ त्यो रेभेन्यूले गर्दाखेरि चाहिँ हामीलाई के फाइदा पुग्यो भने हामीसँग इन्कम धेरै भयो, जुन चाहिँ हामीले कन्जम्सनको लागि कन्जम्सन गर्नको लागि पर्याप्त रह्यो। इन्कम धेरै भएपछि हामीले के गर्यौँ, धेरै खपत गऱ्यौँ। धेरै खपत गर्दाखेरि हाम्रो चाहिँ domestic as well as imported गुड्सहरू पनि खपत गर्ने भयौँ, त्यसले गर्दाखेरि चाहिँ ट्रेड डेफिसिट झन् बढेको देखायो। तर यो चाहिँ चिन्ताको विषय हुँदैन तबसम्म जबसम्म चाहिँ हाम्रो करेन्ट एकाउन्ट ब्यालेन्स चाहिँ पोजिटिभ नै हुन्छ।
राइट? ट्रेड डेफिसिट चाहिँ बढ्ने भयो, तर पनि करेन्ट एकाउन्ट ब्यालेन्स चाहिँ हाम्रो नेसनल रिजर्भ चाहिँ सरप्लसमै रहन्छ फरेन करेन्सीको टर्म्समा भन्ने भयो। झन् कन्जम्सन बढ्नु भनेको इकोनोमीको लागि झन् राम्रो पनि भयो। त्यसैको इफेक्ट केमा पनि देखियो भन्दाखेरि हाउस होल्ड वेलफेयरमा पनि देखियो। हामीले हाउस होल्ड वेलफेयरलाई चाहिँ हाउस होल्ड कन्जम्सनकै रूपमा मेजर गरेका थियौँ, त्यही भएर यो पनि राम्रो देखियो। भनेपछि क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड भयो भने चाहिँ इन्कम पनि बढ्ने र वेलफेयर पनि म्याक्सिमाइज हुने चाहिँ फाइदा हुँदो रहेछ भन्ने कुरा पनि यसबाट हामीले देख्यौँ। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ नेपालले चाहिँ अब यदि आफ्नो टार्गेट्सहरू मिट गर्ने हो भने चाहिँ हाम्रो ऊर्जा खपतको विद्युतीकरणको जुन दर छ त्यो चाहिँ 5%बाट बढाएर 80%भन्दा माथि लानुपर्छ र त्यही भएर हाइड्रो पावर डेभलप गर्दाखेरि चाहिँ सप्लाई फोकस मात्रै भएर हुँदैन। त्यो ऊर्जा खपतको विद्युतीकरणको लागि चाहिँ कुन कुन पूर्वाधारहरूलाई हामीले प्रायोरिटी दिने हो, त्यसको डेभलपमेन्टहरू पनि सँगसँगै आउनुपर्छ, त्यसको प्लानहरू पनि सँगसँगै आउनुपर्छ भन्ने हो। अनि त्यसै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यस्तो हामी चाहिँ खपत आफ्नो खपतको लागि मात्रै हाइड्रो पावर युज गर्छौँ भनेर बसिरहनु पनि हुँदैन भन्ने हो। किनभने हाम्रो पावर सिस्टमको नेचरै यस्तो छ कि हामी चाहेर नचाहेर पनि हाम्रो सिस्टममा सरप्लस हुन्छ। हामीले हाम्रै लागि मात्रै खपत गर्नलाई मात्रै भनेर बिजुली बनाइरहँदा पनि, न्यूनतम लागतमा बनाइरहँदा पनि हाम्रो सिस्टममा सरप्लस हुन्छ। त्यसलाई हामी ट्रेड गर्न सक्छौँ, रेभेन्यू जेनेरेट गर्न सक्छौँ। त्यही भएर हाम्रो पोलिसी हाइड्रो पावरमा डेभलपमेन्ट पोलिसिजहरू चाहिँ आन्तरिक खपतको लागि मात्रै भनेर होइन कि दुइटै आन्तरिक खपत प्लस क्रस बोर्डर इलेक्ट्रिसिटी trade चाहिँ सँगसँगै जानुपर्छ भनेर चाहिँ फर्मुलेसनहरू हुनुपर्छ भन्ने चाहिँ यो स्टडीको फाइन्डिङ हो। अर्को त्यस अब त्यही अनुसार चाहिँ अब गभर्मेन्टले पनि के गर्नु पऱ्यो भन्दाखेरि हाइड्रो पावर डेभलपमेन्ट टार्गेट्स मात्रै सेट गर्ने होइन, सप्लाई साइडको टार्गेट्स मात्रै सेट गर्ने होइन, सँगसँगै ऊर्जा खपतको विद्युतीकरणको लागि ती टार्गेट्सहरू पनि कहाँ राख्ने, कहिले राख्ने, कसरी राख्ने, यी पनि सँगसँगै प्लान गर्दै लानुपर्छ, ताकि त्यो हामी चाहिँ to avoid the lock in of fossil fuel भन्छौँ। किनभने तपाईँले त्यो पूर्वाधार राइट टाइममा लाग्नु भएन भने त्यो चाहिँ फसिल फ्युल लक इन भएर तपाईँको अर्को 10-15 वर्षसम्म पनि तपाईँले त्यो फसिल फ्युललाई रिप्लेस गर्न सक्नुहुन्न, अहिले नै प्लेस गर्न सक्नु भएन। अहिले नै धमाधम डिजेल गाडीहरू ल्याउने, अहिले नै धमाधम सबैतिर डिजेलै प्लान्टहरू राख्ने, सबै इन्डस्ट्रीमा पनि डिजेलै, त्यही तपाईँको चाहिँ बेस्ट चाहिँ फर्नेसहरू सबै चिजहरू गर्ने हो भने त्यसलाई त हामी भोलि नै रिप्लेस गर्न सक्दैनौँ। 10-15 वर्षसम्म त ती संरचना त्यहीँ बस्छन्, जसले गर्दाखेरि चाहेर पनि हामी विद्युतीकरण गर्न सक्दैनौँ। त्यही भएर यो टाइमली पनि स्टार्ट हुनुपर्छ भन्ने चाहिँ हो। सँगसँगै अब विद्युत व्यापारको लागि अथवा व्यापारको हाम्रो विद्युत बजार विस्तार गर्नको लागि अब हाम्रो बाइल्याटरल, मल्टिल्याटरल अथवा चाहिँ मार्केट्सहरू क्रिएट गर्नको लागि चाहिँ गभर्मेन्टले पुस गर्ने आफ्नो नेबरिङ कन्ट्रिजहरूलाई, त्यो त छँदैछ, त्यो पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो रिकमेन्डेसन रह्यो। यति भन्दै मैले मेरो दुई चार शब्द यहीँ टुङ्गाएँ। Thank you.
सरको प्रेजेन्टेसन एकदम राम्रो लाग्यो मलाई। जस्तै अब सरले कन्जम्सन, इन्टरनल कन्जम्सन सँगसँगै पावर एक्सपोर्टको दुइटै कुरालाई कम्बाइन्डली लानुपर्छ, जोइन्टली लानुपर्छ भन्ने हिसाबले अबको सायद मलाई लाग्छ निडै यही हो हामीलाई। अनि म सर एउटा कुरा फरक भयो, यो प्रेजेन्टेसन त गजबै हो, बवालै भइहाल्यो। म त्यो फरक कन्टेक्स्टमा के राख्न खोजेँ, जस्तै हामी कार्बन नेट जिरोको कुरा गर्छौँ नि 2045सम्ममा, त्योभन्दा नि मलाई के लाग्छ भने सर जुन भन्नुहुन्छ नि सरप्लस र डिफिसिटको कुराहरू, जस्तै हामी पावर अब ट्रेड डिफिसिटको कुराहरू भइरहेछ, यस्तो केसमा हामी कार्बन जिरोमै जानुपर्छ भनेर कुनै हामीलाई बाध्यता छैन नि त। जस्तै वर्ल्ड वाइड जस्तै चाइनिज, अमेरिका, इन्डिया जस्ता कन्ट्रिजहरूले त मजाले कामहरू गरिरहेछ। त्यही भएर हामीले अब त्यसको अब त्यसलाई बर्डनको रूपमा लिएर त्यसै अनुसार हुन्छ नि, जस्तो सरले भन्नुभयो नि आरओआर बनाउँदा पनि भयो, सोलर प्लान्टहरू थप्दा पनि भयो, अब थर्मल प्लान्टहरू बनाए पनि भयो। त्यो हिसाबले पो हाम्रो इनर्जीहरू बनायो भने, अगाडि बढ्यो भने पो हाम्रो सप्लाई डिमान्डहरू म्याच गर्छ, प्लसमा इकोनोमिक एक्टिभिटिजहरू बढ्छ। यो प्रसङ्गमा मेरो एउटा जस्ट एउटा मैले यसो लागेको कुरा राखेको सरलाई, अब सरको यसमा के छ ओपिनियन भनेर है। Thank you sir.
हस्, thank you क्वेसनको लागि। एउटा कुरा चाहिँ राम्रो के ल्याउनु भने हामीले थर्मलहरू पनि गर्न सक्थ्यौँ, किन गरेनौँ भन्ने हजुरको पोइन्ट हो। हाम्रो खेमराज सरलाई चाहिँ हजुरहरूले चिन्नुहुन्छ होला, खेम ज्ञवाली सर। खेम ज्ञवाली सरको पनि रिसर्चको पेपर हेर्नु भने उहाँले के देखाउनु भएको छ भने तपाईँको नेपालमा चाहिँ नेचुरल ग्यासहरू पिकिङलाई, नेचुरल ग्यास प्लान्ट ल्याएर पिकिङ गऱ्यो भने चाहिँ अझै बिजुलीको लागत घटाउन सक्छौँ हामी भन्ने पनि छ होइन। तर त्यो टेक्निकल्ली त त्यो फिजिबिलिटी देखिन्छ, तर त्यो भनिरहँदा हामी त्यतातिर जान अलिकति सस्टेनेबिलिटी पोइन्ट अफ भ्यूबाट पनि छ, हाम्रो इनर्जी सेक्युरिटीको पर्सपेक्टिभबाट पनि छ। किनभने नेसनल रिजर्भ त हाम्रो के अरे नेचुरल ग्यास त हाम्रो रिजर्भ छैन, हाम्रो कन्ट्रोल छैन होइन। भनेपछि हामी अझै अरूसँग डिपेन्डेन्ट किन हुने, त्यही डिपेन्डेन्सी घटाउन खोजिरहेको छौँ, हामी इनर्जी सेक्युरिटीतिर जाँदैछौँ भन्ने त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले हाम्रै रिसोर्सलाई चाहिँ बढी युटिलाइज गर्नुपर्ने भयो हो। अब तपाईँले भने जस्तो हामी नेट जेरो भनेर किन बसिरहनु पऱ्यो र भन्ने जुन सवाल छ त्यो चाहिँ अब हामीले हाम्रो देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय फोरममा गएर गरेको प्रतिबद्धता हो। त्यसबाट हामी दायाँ भाग्छौँ भन्न त मिल्दैन। पक्कै पनि हामीले चाहिँ त्यही उद्देश्य चाहिँ प्राप्ति गर्छौँ भनेरै अगाडि बढ्नुपर्ने छ। र अब यस्तै किसिमका कमिटमेन्ट्सहरू सबै देशका छन्। इभन भारत चाइनाका पनि यस्ता कमिटमेन्ट्स नभएका होइनन्। अलिकति सफ्ट होलान्, अलिकति ढिला होलान्, तर यी यो क्लाइमेट चेन्जको अर्जेन्सीले गर्दाखेरि यी कमिटमेन्ट्सहरू सबै देशका छन् र कोही पनि यसबाट पछाडि चाहिँ रहन सक्दैन जस्तो लाग्छ मलाई। हस्, thank you.
हस्, thank you. अरू कसैको सर, म्यामको?
सर, यो जेनेरेसन मिक्सको पुनरावलोकन भन्नुभयो सरले, यसमा अझै बढी सजेसन्सहरू किन र के के हुन सक्लान् भन्ने बारेमा चाहिँ सोध्न खोजेँ।
Thank you, thank you. अनि यस मेरो जनरल कन्सिडरेसन चाहिँ के भन्दाखेरि कुनै पनि हामीले जेनेरेसन मिक्सको पोलिसीहरू फर्म गर्दाखेरि हामी यति यति गर्छौँ भन्दाखेरि त्यो चाहिँ कुनै न कुनै साइन्टिफिक स्टडीबाट ब्याक हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो जुन व्हाइट पेपरले हाम्रो जुन जेनेरेसन मिक्स चाहिँ हामी यस्तै एडप्ट गर्छौँ भनेर जुन पर्सेन्टेजहरू सेयर गरिदियो, त्यो चाहिँ कुन स्टडीबाट बेस भएर गरियो, के बेसिसमा गरियो भन्ने चाहिँ कतै पनि लेखेको भेटिएन। त्यही भएको हुनाले चाहिँ र हामीले चाहिँ एउटा लिस्ट अरू ती टार्गेट सेट गर्ने आयामहरू विभिन्न हुन सक्छन्। मैले चाहिँ के मात्रै भने भने यदि लिस्ट कस्ट जेनेरेसन मिक्स गरेर हेर्ने हो भने हामीले सेट गरेको रेसियोभन्दा मिक्सको रेसियोभन्दा फरक आउँदो रहेछ है, त्यही भएर एकचोटि यसलाई चाहिँ हेर्ने हो कि भन्नु मात्रै खोजेको हो। त्यसको बेसिसहरू प्रपरली डिफाइन्ड हुनु पऱ्यो भन्ने चाहिँ कुरा हो। त्यो नभएको देखेर चाहिँ त्यो हाइलाइट गरे।
सरको लिस्ट कस्ट जेनेरेसन अन्तर्गत चाहिँ आरओआरको बढाउने भन्नुभएको छ होइन? अघि मात्रै हामीले अर्को क्लास पनि लियो जसमा आरओआर चाहिँ अलिकति हामीलाई रिस्की, यसको सेयर बढाउँदा अलिक रिस्की, इन्टरमिटेन्सीका कुराहरू, सेक्युरिटीमा कम्प्रोमाइज, because हामी त स्टोरेज पिआरओआरतिर जानु पर्थ्यो कि भन्ने कुरा थियो। सो के छ यसमा लागि अझ स्ट्रेस दिनुपर्ने कुरा भनेर चाहिँ सोधेको। ठिकै छ सर, राम्रो छ।
कुरा सही नै हो भने त्यहाँ तपाईँको मैले आरओआरको मिक्स हुँदा चाहिँ स्टोरेज र पिआरओ चाहिँदैन भन्ने पनि छैन, ती तिनका सेयरहरू पनि छन् त्यहाँ। तर लिस्ट कस्ट पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हाम्रो आरओआरकै सेयर बढी हुन्छ भन्ने हो। अब होइन, आरओआरको सट्टा हामीले पिआरओआर स्टोरेज बनायौँ भने त्यसको इम्प्लिकेसन भनेको के हो? ती भनेका महँगो प्रविधि हुन् र त्यसको इम्प्लिकेसन भनेको तपाईँको इनर्जी प्राइसमा रिफ्लेक्ट हुने हो। कस्ट सस्तो भयो इनर्जी प्राइस पनि सस्तो हुने हो, कस्ट बढायौँ हामीले भने इनर्जी प्राइस पनि महँगो नै हुने हो, होइन? त्यही हस्।
हस्।
अब यसको लागि चाहिँ यो अलिकति पम्प हाइड्रोको चाहिँ
मैले भन्न खोजेको सर, त्यो वेट सिजनमा पम्प स्टोरेज जुन हाम्रो स्टोरेज के भन्छ स्टोरेज टाइपको जुन हाम्रो कुलेखानी जुन छ नि, त्यस्तै सर कुनै अरू कन्सेप्टमा गएर पम्प स्टोरेजको कन्सेप्ट लायो भने वेट सिजनको बेला हामी इन्डियाबाट जुन पर्चेस गरिरहेछौँ त्यो कोस्ट घटाउन मिल्थ्यो, त्यो चाहिँ अलिकति क्लियर गरिदिनु।
हो, तपाईँको कुरा एकदम ठिकै हो। पम्प स्टोरेज चाहिँ हाम्रो अलिकति कस्तो छ भने pump storage survive economically feasible हुनको लागि एउटा प्रिकन्डिसन के हो भने पम्प स्टोरेज भनेको कुनै बेला पम्पिङ हो, कुनै बेला जेनेरेसन हो। हो भनेपछि उसले इनर्जी खपत पनि गर्छ, इनर्जी प्रड्युस पनि गर्छ। इनर्जी खपत गर्दाखेरिको प्राइस कम हुनु पऱ्यो र जेनेरेसन गर्दाखेरिको प्राइस बढी हुनु पऱ्यो, अनि बल्ल त्यो सर्भाइभ गर्छ, नभए त्यो इकोनोमिकली सर्भाइभै गर्न सक्दैन, होइन? भनेपछि पहिला चाहिँ त्यो पोलिसी इन प्लेस चाहिँ हुनु पऱ्यो। हाम्रो जेनेरेसन साइडको प्राइस, जेनेरेटरहरूले पाउने प्राइस त अहिलेसम्म टाइमको आधारमा त छैन, time of our, time of डेको आधारमा त छैन, सिजनलको आधारमा मात्रै छ। भन्नाले पहिला चाहिँ इलेक्ट्रिसिटी मार्केट चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि हाम्रो जेनेरेसनले पाउने प्राइस पनि टाइम अफ डेको आधारमा हुनु पऱ्यो, होइन? त्यसले गर्दा मात्रै पछि अब हाम्रो सोलरहरू सरप्लस भएको बेलामा बिजुली सस्तो हुनु पऱ्यो, अनि उसले चाहिँ पम्पिङ गर्नु पऱ्यो, होइन? र जुन टाइम अफमा चाहिँ उसको बिजुली महँगो हुन्छ उति बेला उसले जेनेरेसन गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल त्यो भाइबल देखिन्छ, अनि त्यसपछि बल्ल त्यसमा इन्भेस्टमेन्टहरू आउँछन्। नत्र भने त तपाईँको अहिलेको कन्टेक्समा भन्नुहुन्छ भने त 1 मेगावाटको पम्प हाइड्रो बनाउनु भनेको त 1 मेगावाटको आरओआर बनाउनु भन्दा महँगै पर्छ नै स्वाभाविक रूपमा, होइन? त्यो हुनाले त्यो एउटा प्रिकन्डिसन छ। त्यसपछि चाहिँ त्यो हामी त्यो मार्केट हाम्रो त्यसरी इभल्भ भयो भने अनि त्यो पनि अटोमेटिक मार्केटमा आइहाल्छ प्लेयरहरू जस्तो लाग्छ मलाई। हस्,
thank you. अरू कोही सर म्याम कसैको केही प्रश्न छ? ओके, हाम्रो फिजिकल्ली प्रेजेन्ट हुने सर म्याडमको प्रश्न भइहाल्यो। हाम्रो फेसबुक लाइभमा पनि जोडिनुभएका कोही सर म्यामको प्रश्न छन् भने? केही छैन? ओके।
ओके, सबैलाई धेरै धेरै धन्यवाद। I think धेरै इन्टरेक्टिभ प्लस सर हामी सबैले धेरै कुराहरू बुझ्ने सिक्ने मौका पायौँ आजको यो टक प्रोग्रामबाट। सो यसैको लागि चाहिँ हाम्रो इन्जिनियर डाक्टर सुशील अर्याल सरलाई चाहिँ विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि यहाँ आएर केही दुई चार शब्द मैले गरेका रिसर्चहरू सेयर गर्ने चाहिँ अपर्च्युनिटी दिनुभएकोमा नेपाल इन्जिनियर्स एसोसिएसनको टिमलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you very much सरलाई। र यो सँगै सरहरूलाई एउटा जानकारी, सर म्याडमहरूलाई सबैलाई जानकारी, हामीले यो NEA weekly talk program every Friday 3:30 4:30, 3:30 to 4:30 गर्दै आइरहेका छौँ। जसरी सरले आज यसरी आफ्नो कुराहरू सेयर गर्ने यो प्लेटफर्म पाउनुभयो, त्यस्तै गरी हाम्रो यहाँ प्रेजेन्ट हुने पार्टिसिपेन्ट सर म्यामले पनि आफ्नो केही रिसर्चहरू आफ्नो केही छन् भने चाहिँ कसैलाई नलेज सेयरिङ हुन्छ, कसैलाई एक्सपिरियन्स सेयरिङ हुनसक्छ, त्यो छ भने प्लिज हाम्रो यो प्लेटफर्मलाई युज गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो फेसबुक लाइभमा पनि जोडिनु भएका कोही एक्सपर्ट सर म्याम हुनुहुन्छ भने उहाँहरूलाई पनि म यो प्लेटफर्मलाई हजुरहरूले नै प्रयोग गरिदिने हो, हामी इन्जिनियर्सहरूले नै प्रयोग गरेर हाम्रो नलेज सेयरिङ गर्ने प्लेटफर्म यो रहेको छ, एक्सपिरियन्स सेयरिङ गर्ने प्लेटफर्म रहेको छ। सो त्यसको लागि चाहिँ हाम्रो सहजताको लागि चाहिँ हामीले हाम्रो वेबसाइटमा हाम्रो NEA talk भन्ने एउटा पोर्टल रहेको छ, त्यसभित्र चाहिँ जोइन एज अ स्पिकर भन्ने पोर्टलमा हजुरले आफ्नो डिटेल्स रजिस्ट्रेसन गरिदिनु भयो भने हाम्रो सिस्टममा एज अ हाम्रो रहनेछ र हामीले टाइम हजुरको टाइम हेरेर हामीले हजुरलाई कल गर्नेछौँ र यसरी नै आज सरले जसरी प्रेजेन्ट गर्नुभयो त्यसरी हजुरहरूले अथवा फेसबुक लाइभमा जोडिनु भएको सर म्याडमहरूले पनि यसरी प्रेजेन्ट गर्न सक्नुहुनेछ।
यो analysis of hydropower dilemma in Nepal भन्ने टपिकमा आजको टक सो प्रोग्राममा आएर आफ्नो रिसर्चलाई प्रेजेन्ट गर्नुभएकोमा हाम्रो आदरणीय सर इन्जिनियर डाक्टर सुशील अर्याल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो सुशील सरलाई मैले नै अनुरोध गरेको थिएँ यो टक सोमा आएर आफ्नो कुरा राख्नको लागि। हामीलाई एउटा गर्व पनि के छ भने हामी इन्जिनियर्स एसोसिएसन सँगसँगै हामी नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा छौँ र यो प्रोफेसनल किसिमले चाहिँ एकाडेमिसियन भन्दा पनि प्रोफेसनलहरूले आफ्नो पिएचडी सकाएर होइन रिसर्च सकाएर यो हामी सबैलाई गर्वको कुरो हो। सरलाई यहाँ फोरम मार्फत पनि बधाई दिन चाहन्छु। सँगसँगै अर्को पनि बधाई, अब अफिसियल्ली बधाई, यो वर्ष नै सरको फेरि अर्को एउटा प्रमोसन पनि भएको छ प्राधिकरणमा होइन, त्यो पनि बधाई दिन चाहन्छु। सरले भन्नुभयो यो रिसर्चका कुराहरूलाई चाहिँ हाम्रो अफिसियल्ली अब हुन्छ नि वान वान गर्ने कुरो बेग्लै हो, तर पनि अफिसियलहरूमा पनि रिसर्च चाहिँ जोडिनु एकदम आवश्यक छ। ठुलो ह्युज इन्भेस्टमेन्टहरू होइन भइराखेको छ, त्यसलाई चाहिँ रिसर्चसँग जोड्दै भयो भने अनि मात्र अब साँच्चीकै डेभलपमेन्ट चाहिँ एउटा इकोनोमिक डेभलपमेन्ट कस्ट हुन्छ नि, कस्ट अप्टिमाइजेसनको डेभलपमेन्ट सम्भव छ भन्दै यस्तो कुरालाई सबैले साथ सहयोग गर्नुपर्छ भन्ने अनुरोध गर्दै सरलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।